दर्शकवृन्द नमस्कार। सदाझैँ आजको यो शुभ बिहानीमा पनि हामी विशेष अतिथिका साथ उपस्थित भइसकेका छौँ। सनातन धर्मभित्रको संस्कृति, समाज र प्रकृतिसँग रहेर हामी विविध विषयको प्रसङ्गहरू गर्छौँ र सनातन धर्म, संस्कृति र संस्कारले दिन खोजेको कुरा के छ र यतिखेर समाजमा के भइरहेको छ अथवा कथा व्यासका माध्यमबाट बुझाउन सकिएको छ या छैन वा कथामा बस्नुहुने व्यासमा बस्ने गुरुहरूको नैतिक आचरण के हुनुपर्ने हो र नैतिक आचरण कतै ह्रास भइरहेको छ वा भक्तहरूमै अन्धविश्वासले एउटा जरो गाड्दैछ, यिनै विषय र प्रसङ्गको बिचमा रहेर कुराकानी गरेर आज आइसक्नु भएको छ हाम्रो स्टुडियोमा राष्ट्रिय कथा व्यास समाजका महासचिव आचार्य राघव उपाध्यायज्यू। स्वागत छ गुरुवर।
हजुर, धेरै धेरै धन्यवाद छ। सम्पूर्ण दर्शकवृन्दहरूमा पनि मेरो नमन छ।
आराम हुनुहुन्छ?
एकदम ठिक छु।
यहाँ त भागवत भनेर हिँड्नुहुन्छ होइन?
हजुर
तपाईँहरूको सम्मेलन पनि हुँदैछ क्यारे गुरुवर?
हजुर।
यो सम्मेलन चाहिँ भोलि र पर्सि,
पर्सि 14 गते र 15 गते।
14 र पर्सि भनेपछि आज हामी 13 को कुरा गर्दैछौँ होइन?
हजुर
भनेपछि यो सम्मेलन चाहिँ मूलत के का लागि?
हजुर। हेर्नु, अब यो खासमा कस्तो हो भने दुई तिनवटा पाटो छ यसको। पहिलो कुरा चाहिँ के हो भने कथा भन्ने गुरुजीहरू सबैले आफ्नो ढङ्गले समाजका लागि ठुलो काम गरिरहनु भएको छ। यदि हेर्ने हो भने नेपालमा टेवा पुर्याउनु भएका गुरुवर्गहरूको यदि समूह हेर्ने हो भने अब हाम्रा पूज्य नारायण प्रसाद पोखरेलज्यूको समय अथवा त्योभन्दा अगाडिदेखि नै हाम्रा महापुरुषहरूले गर्नुभएको समय र त्यस पछाडि पनि गुरुवर्गहरूले जुन काम समाजका लागि गर्नुभएको छ, विशेष गरेर एउटा आध्यात्मिक पाटो छ, उहाँहरूले यो भनौँ न एउटा नैतिक चेतनाको स्तरलाई बढाउनको लागि भागवतको, शिवपुराणको, देवी भागवतका यस्ता पुराणहरूका प्रवचनहरूलाई गरेर समाजलाई नैतिकता दिइरहनु भएको छ, एउटा पाटो छ। अर्को जुन यो भौतिक निर्माणका काममा जसरी भागवतजीका कथाहरू गर्ने र त्यसद्वारा चाहिँ विकास निर्माण गर्ने पाटोमा जुन वक्ताहरू जसरी प्रयोग हुनुभएको छ, त्यसले समाजलाई साँच्चै नै एउटा राम्रो कार्यदिशा अथवा एउटा साँच्चै नै नयाँ के अरे दिशा प्रदान गर्नुभएको छ, राम्रो बाटो देखाइरहनु भएको छ। र पनि वक्ताहरू समाजका यति धेरै ठुलो काम गर्नुहुने वक्ताहरू पनि उहाँहरूका लागि सरकारले अथवा राज्यका गिन्तीमा हेर्ने हो भने वक्ताहरूले यति गरिरहनु भएको छ, सम्मानित दर्जा हो, सम्मान गर्न सम्मान दिँदैन अथवा यो गर्नुभएको छ यति गिन्ती पनि हुँदैन। अनि अर्को कुरा के छ भने छरिएर जुन काम वक्ताहरूले गरिरहनु भएको छ यस होइन, अब एउटा त आफ्नै आत्मसम्मानका कुरा छन्, दोस्रो चाहिँ जुन काम वक्ताहरूले गरिरहनु भएको छ त्यसलाई एकीकृत गरेर गर्न सकियो भने त्यसले अझै राम्रो काम हुन्छ। आफ्ना हकितका लागि, हाम्रा उत्थानका लागि धेरै काम हामी गर्न सक्छौँ भनेर भन्ने चाहिँ हाम्रो बुझाइ छ। त्यो भएको कारणले
जस्तो कथा व्यास सम्मेलनले यहाँहरूको चाहिँ उत्थान होस् होइन, अथवा हकहितमा चाहिँ कुरा आउँदा, जस्तो अहिले कथा व्यासकै कुरा गर्छौँ, हजुरले पनि व्यासमा बसेर धेरैवटा भागवत श्रवण गराउनुहुन्छ, भक्तहरू मुग्ध कण्ठले प्रशंसा पनि गर्छन् होइन?
हजुर हजुर।
जस्तो हामीले यतिखेर चाहिँ आचार्य राघव उपाध्यायको भागवतले रसपानको कुराहरू होलान्, अधिक कुरा हुन्, तर भागवत व्यापार बनिरहेको कुरा चाहिँ कतिको यहाँलाई अवगत छ?
यसो हो, अब यो समाज हो, हेर्नुहोस्, समाजमा जोडिसकेपछि व्यक्ति अब समाजशास्त्रको मैले के कुरा गरिरहनु र पनि खासमा के हुन्छ भने व्यक्ति जब समाजमा रहन्छ उसले समाजका लागि दिने योगदानको कुरा त छँदैछ, समाजबाट उसले पाउने कुरा पनि रहन्छ। हेर्नु, यसलाई मैले लुकाइ छिपाइ गर्नुपर्ने कुरा छैन। व्यापार हो त म भन्दिनँ, व्यापार गरिरहेछन् वक्ताहरूले भनेर, यद्यपि एकाध साह्रै अब त्यो यति पैसा दे अनि कथा गर्छु भनेर भन्ने खालको परिपाटी पनि छ। अब त्यसले चाहिँ कस्तो खालको म्यासेज गइरहेछ भनेदेखि गुरुहरूले पैसा पाउनु भएन भनेदेखि कामै गर्नुहुन्न भनेर भन्ने खालको कुरा छ। तर एक अर्थ चाहिँ फेरि कस्तो छ भने यदि त्यस्तो त्यसलाई छोडेर हेर्ने हो भने गुरुहरूले कार्यक्रम गर्नुभए बापत अन्तिममा दक्षिणा लिएर हिँडिरहनु भएको छ भने त्यो चाहिँ व्यापार होइन भन्छु म, किनभने उहाँहरूको पनि परिश्रम छ। त्यो एक प्रकारले हामीले त्यसलाई पारिश्रमिकको रूप भन्दा पनि दक्षिणाका रूप मान्छौँ, किनभने यज्ञको अन्तिममा यज्ञको पत्नीको नाम दक्षिणा हो, त्यो भूयसी सङ्कल्प गर्ने भनेर भन्ने कुरा हुन्छ। त्यो सङ्कल्प गरिसकेपछि विधिवत दक्षिणा दिनुपर्दछ वक्तालाई है। त्यसो भयो भने मात्र यज्ञ सम्पन्न हुन्छ, बिना दक्षिणा यज्ञ सम्पन्न पनि हुँदैन। त्यो अर्थमा दिने, अब कति दिने, कति बढी लिए, अपचलन गरे, त्यसलाई चाहिँ अब यस्ता कुरालाई पनि हामीले विचार गर्नुपर्छ क्या। अब अनधिकृत रूपमा चाहिँ वक्ताहरू केवल समाजसँग चाहिँ केही पनि, समाजलाई केही पनि नछोड्ने अनि केवल पैसा मात्रै, अब एउटा भनौँ न त्यहाँ चाहिँ एउटा गलत शैलीमा चाहिँ त्यो पैसालाई लिने नियत राख्नुहुन्छ भने त्यसलाई हामीले यही यस्तै कार्यक्रमहरूद्वारा नै नियमन गर्न सक्छौँ, यस्तै के अरे संस्थाहरूद्वारा नियमन गर्न सक्छौँ। नभए चाहिँ अब कस्तो भने वक्ताहरूले केवल दक्षिणा लिनुभयो किन लिइरहनु भएको छ भनेर भन्ने मात्रै प्रश्न यदि कतै कतै म गएको त्यो कुरा पाउँछु क्या, त्यो कुरामा चाहिँ फेरि मेरो आफ्नो पनि व्यक्तिगत स्पष्ट विरोध छ फेरि त्यो कुरामा चाहिँ।
जस्तो कतिपय घटनाहरू हामीसँग छन्, केही प्रमाणहरू छन् होइन, यहाँहरूलाई पनि पक्कै त्यो कुरा अवगत छ।
हजुर
कतिपय ठाउँमा गुरु व्यासमा बस्नुहुन्छ होइन, अहिले त अब यो मण्डली पनि हुन्छ, उहाँहरूको कलाकारको समूह हुन्छ होइन।
हुन्छन् हो,
अब भागवतमा 50 लाख उठ्यो भनेर पुरै हल्ला हुन्छ, 50 लाख भनेर हुन्छ होइन। गुरुका दक्षिणा यताउता व्यासमा बस्ने गुरुले भन्दा कलाकारले धेरै लिएर गएका होइन होइन।
हजुर
नगद जति उहाँहरूले सट्टै उठाइदिने, बाँकी जति आयोजकमा भएको घटनाहरू यहाँले पाउनु भएको छ?
यता कता सुनिन्छ त्यस्ता कुराहरू पनि। त्यति अहिले मात्रै कुरा होइन, अगाडिदेखि नै यति पैसा उठ्यो भनेर भनौँ, मन्दिर निर्माणका लागि, विद्यालय निर्माणका लागि भनेर उठ्यो भनेर भनियो, उधारो उठ्यो, अनि त्यस पछाडि अब वक्ताले त्यहाँबाट लिएर हिँड्नुभयो, बचेको पैसाद्वारा चाहिँ विकास भएन भनेर भन्ने कुरा सुनिन्छ। हेर्न एउटा अब यसलाई पुरा बचावको रूपमा मात्रै नलिनुहोस्, तर एउटा कुरा नि, 7 दिन कार्यक्रम गरिसकेपछि जो कलाकार आएका हुन्छन् उनीहरूले त लानु पर्यो, वक्ताले जो पाउनु पर्ने दक्षिणा छ त्यो त लानु पर्यो, त्यसभित्र नगद सकिन्छ र त्यस बाहेकका काम चाहिँ समाजले आफूले आफूलाई हेर्नु पर्यो नि त। मैले बोलेको कुरा मैले दिइराखेको छुइनँ भने त्यो गुरुको दोष भन्दा पनि समाजको दोष हो नि त। समाज भन्नाले जो दिने दिने कबुल गर्नेवाला व्यक्ति छ ऊ दिन चाहँदैन होइन।
ए
फेरि सँगसँगै म हजुरको कुरामा के कुरामा चाहिँ सहमत हुन सक्छु भने अब मान्छेलाई केवल भ्रम छर्नको लागि ल्याएर ल ल ल यति यति दिए भनेर भन्ने कुरा गर्ने, तर त्यसबाट काम नगराउने वक्ता त्यसमा सहभागी हुनुहुन्छ भनेदेखि चाहिँ वक्ता पनि दोषी हो। त्यसलाई फेरि मैले वक्ताले केही गल्ती नै गर्नु भएन भनेर पनि भन्दिनँ। अनि कतिपय ठाउँमा चाहिँ हजुरले भन्नुभयो जस्तो सबै लिएर हिँडे, भए जतिको पनि पहिला 50 लाख रुपियाँ उठाउने कुरा थियो, पछि कार्यक्रम गर्दा अब थोरै उठ्दाखेरि पनि नलिने भनेको, पछि धेरै उठ्दाखेरि पनि सबै उठाएर लिएर गए भनेर चाहिँ सुनिन्छ क्या, पैसा सबै लगे भनेर भन्ने सुनिन्छ। त्यो कुरामा चाहिँ मलाई जहाँसम्म लाग्छ के हो भने यो हामी संस्थागत रूपमा उत्तरदायी त्यसका लागि हुनुपर्छ, त्यसमा दुई मत छैन। तर केवल संस्था मात्रै उत्तरदायी हुन्छ, समाज त्यसका लागि उत्तरदायी हुँदैन भनेर भन्ने कुरा होइन। तपाईँ आफ्नो पैसा उठाउनको लागि कार्यक्रम गर्नुहुन्छ, जो छ लिएर जान्छन् वक्ताहरूले अथवा कलाकारहरूले, साउन्डले टेन्ट साउन्ड इत्यादि सबैले लैजान्छन्। अनि अब त्यो रहेको कुरामा चाहिँ अब बाँकी काम समाज त्यसका लागि तिर्न तयार छैन, मन्दिर बनाउनको लागि जो बोलेको छ त्यो रकम दिन तयार छैन भने त समाजले पनि यो कुरालाई चाहिँ बुझ्नुपर्छ। केवल वक्तालाई मात्र दोष दिएर पनि हुँदैन यो कुरा।
भनेपछि ब्यासमा बस्ने मान्छेहरूमा त दोषारोपण होइन।
होइन, ब्यासमा बस्ने पनि दोषी हुन्छन्। जस्तो कस्तो हुन्छ भने, जस्तो म कहीँ कथा गर्न गएँ, मलाई आयोजकले के भनेर बोलाउनु हो भने, अब यद्यपि म सगर्व भन्न सक्छु, मैले यति कथा जति गरेको छु अहिलेसम्म सयौँ कथा भए, यो कथामा मैले मेरो दक्षिणा अहिलेसम्म तोकेर लिएको चाहिँ छैन है। यहाँ यत्रो श्रोताहरूले सुन्नुहुन्छ, अब उहाँहरूले यो सुनिरहनु हुँदाखेरि यो चाहिँ यसले झुट बोल्यो भनेर भन्न पनि सक्नुहुन्छ यदि मैले त्यसरी बोलिरहेको छु भने, म त्यति चाहिँ भन्न सक्छु। तर अन्यत्र पनि मैले के देख्छु भने कसैले मलाई बोलाउनुहुन्छ अनि बोलाएर चाहिँ अब त्यहाँ म गएँ अरू उठेको पैसामा चाहिँ मैले के गरेँ भने मेरो त बढाएर मैले दक्षिणा बोल्न थालेँ अथवा मैले चाहिँ अरूले पाउने पैसामा पनि अलिकति बढी कज्याएर लिन थालेँ भने त्यो त मैले धर्म अर्कालाई गर, त धर्म गर भनेर भन्ने मेरो अधिकारै रहेन नि। तर त्यस्तो वक्ताहरू छन् भने पनि समाजले त्यस्ताको पनि प्रतिकार चाहिँ गर्नुपर्छ, जान्नुपर्छ, समाज जान्न सक्छ क्या यो कुरा।
कतिको अवगत छ यहाँहरूलाई?
अब केही केही चाहिँ सुनिन्छन् होइन, यदा कदा ठ्याक्कै यो ठाउँ यस्तै गरे भनेर भन्ने कुरा भन्दा पनि त्यो कार्यक्रम गरेर गइसकेपछि पछाडि चाहिँ यस्तो यस्तो भयो अरे भनेर त्यहीँका स्थानीयले सुनाउनुहुन्छ। तर त्यसका लागि चाहिँ म अब अहिले पनि भन्छु नि, संस्था त्यसका लागि हामी जुन संस्थामा छौँ राष्ट्रिय कथाव्यास समाज अहिले भर्खर दर्ता भएको छ, अब त्यसले सम्मेलन यो अहिले दोस्रो सम्मेलन जुन आयोजन गर्दैछ यसद्वारा हामी 3-4वटा कामहरू जोड्दैछौँ क्या। त्यही भएर विशेष गरेर वक्ताका हकितका कुरा, वक्ताहरू अप्ठ्यारोमा पनि छन् नि त हजुर।
ए ए ए
जस्तो कैयौँ वक्ता यस्ता हुनुहोला जसले अब भनौँ न आफ्नो आर्जनद्वारा चाहिँ राम्रै जीविका चलाइरहनु भयो होला, तर कतिपय वक्ता यस्ता पनि हुनुहुन्छ नि जसले एक महिना एउटा कार्यक्रम गर्न नपाउनु हुँदा उहाँलाई धेरै समस्या भएको, घरमा रोजीरोटी चल्न अप्ठ्यारो भएको अवस्था पनि त छ नि त। अनि त्यो अवस्थामा कहिलेकाहीँ बिरामी हुँदा, कहिले दैवी प्रकोपको पीडा हुँदा, कहिले अब जस्तो हाम्रो धार्मिक क्षेत्र हेर्नुहोस्, वर्ष दिनसम्म आमा बुवाको कसैको मृत्यु भयो भने कथा गर्न मिल्दैन। त्यसो हुँदाखेरि वक्ताहरू त्यतिखेर कति अप्ठ्यारो स्थितिमा रहनुहुन्छ। हो, यो कारण एकाअर्काको परिपूरक हुन सकौँ भन्ने यो भाव हो। फेरि हामी यसपालि कार्यक्रमबाट पुरस्कारको स्थापना गर्दैछौँ, दुईवटा पुरस्कारको स्थापना गर्ने प्रस्ताव जाँदैछ।
ए अँ
अब त्यहाँ सम्मेलनले के भन्छ, विशेष गरेर महर्षि वेदव्यास र महर्षि वाल्मीकि पुरस्कार, यो दुईटा पुरस्कारको नामबाट पुरस्कार स्थापना गर्ने, जसद्वारा कृतिगत जस्तो कुनै कृति बनाउनु भयो, कुनै आश्रम चलाइरहनु भएको छ अथवा गौशाला चलाइरहनु भएको छ, त्यस्ता वक्ताहरू काम कत्रो गरिरहनु भएको छ, कसले गर भनेको छ र नगर भने पनि गर भने पनि उहाँहरूले आफ्नो स्वगत विचारद्वारा त्यो काम गरिरहनु भएको छ, त्यसलाई त प्रेरित गर्नु पर्यो नि त, एउटा त्यो कुरा छ। अनि अर्को कुरा आफ्ना चरित्रमा रहेर कथाका मर्यादामा रहेर बहुत ठुलो काम गर्नुहुने वक्ताहरू, जीवन यसमा समर्पित गर्नुहुने वक्ताहरू हुनुहुन्छ, उहाँहरूका लागि पनि केही गर्न सकौँ, यो एउटा पाटो छ। अर्को बाँकी छुट्टै छुट्टै के पाटो छ भने वक्ताका चरित्रगत समस्याका कुराहरू छन् अथवा स्वरूपका पनि कुराहरू छन्। त्यसका बारेमा पनि हामी केही कुरामा चाहिँ होइन है, अहिलेसम्म जे भयो भए हामी यदि गलत भइरहेछौँ भने शास्त्र अनुकूल चल्नुपर्छ, यो पाटोलाई हामी उजागर गर्दैछौँ। दोस्रो, यदि मुहूर्तगत चिजहरूमा पनि अहिले विभिन्न किसिमका विवादहरू छन्, न्यूनतम पालन गर्नुपर्ने कुरा के एउटा मत बनाएर हामीले जानुपर्ने आवश्यकता छ। यो कुरा
जस्तो गुरु अस्त्र, शुक्र अस्त्र होइन, हामी भन्छौँ बेला बेखतमा यहाँहरूको वक्तव्य पनि आउँछ, गुरुकै पनि बेला बेला हामीले हेर्छौँ सोसल साइटमा होइन।
हजुर हजुर,
भनेपछि अब यो तपाईँहरूको यो दोस्रो सम्मेलन पछाडि चाहिँ त्यो समस्याको हल हुन्छ भन्ने सकिन्छ?
जहाँसम्म हेर्नु अब यो कुरा के हो भने नि, राज्यमा कानुन छ, कानुन बनाएपछि अब चोरीको समस्या सकिन्छ भनेर सोध्नु भएको जस्तै हो तपाईँले, त्यो जवाब तपाईँसँगै छ, सकिन्छ कि सकिँदैन। मूलभूत कुरा के हो भने कानुनी जस्तो शास्त्रको एउटा कानुन छ भन्नु, एउटा विधि छ, त्यो विधिद्वारा शास्त्र हामीलाई के भन्छ भने यो काम गर्नुपर्छ र यो काम गर्नु हुँदैन भनेर स्पष्टतया शास्त्रले भनेको छ। त्यो हुनाले यो सम्मेलनद्वारा हामीले कुनै विधि बनाउन लागेको होइन, विधि हामीसँग पहिल्यै छ। बस हामी के चाहन्छौँ भनेदेखि यो विधिको पालना चाहिँ अलिकति कडाइपूर्वक होस्।
त्यो विधि पालना भएन भने कारवाही गर्ने आँट राख्नुहुन्छ यहाँहरूले?
यस्तो हो कारवाही भनेर अब लट्ठी है यस्तो छ, हामीले के गर्न सक्छौँ भने सचेत गराउन सक्छौँ,
तपाईँको संस्थाको विधान होला, त्यो समाजको विधानले कारवाही गर्ने होला। ए सचेत मात्र गराउनु फेरि भोलि अर्को काम गर्न पाइयो, त्यही हो।
सचेत गराउन सक्छौँ होइन। र त्यस पछाडि उहाँहरूले धेरै पटक त्यो चिजलाई निरन्तर दोहोऱ्याइरहनु भयो भने हामी तपाईँको कथा गर्ने अधिकारलाई हामी रोक्न सक्छौँ है भनेर हामी उहाँलाई खबरदारी गरेर निरन्तर त्यही चिज भइरह्यो भनेदेखि त हिजो आज त सञ्जालको जमाना छ हेर्नुहोस्,
एकपटक गरे भनेपछि पाइयो माफ।
एकपटक गयो भन्ने पाइयो भन्ने होइन के। तपाईँ हामी के गर्न सिधै दण्ड विधानमा जाने भन्दा त्यो कार्यक्रमद्वारा हामी अब एक मत जस्तो सबै वक्ताहरू एउटै मतमा हुनुहुन्छ भने त्यो बाटोभन्दा बाहिर गएर चाहिँ कसैले गर्दैन नि त। अर्को कुरा पनि छ यसमा फेरि जोडिएको कुरा म हजुरलाई भनिहाल्छु। जस्तो गुरु शुक्र अस्तमा गरिने कार्य कर्म के हो? काम्य कर्म हो जो निषेध छ, काम्य कर्म चाहिँ निषेध हो। फेरि अब जस्तो नित्य कर्म, आफ्ना सन्ध्यावन्दन, पूजा इत्यादि यो कर्म रोक्नु कि नरोक्नु? नरोक्नु। नैमित्तिक कर्म जस्तो कसैले कसैको न्वारन गर्नुपर्ने कुरा छ, रोक्नु कि नरोक्नु? नरोक्नु। अब कसैको चाहिँ जस्तो मरिमरा पर्यो, रोक्ने कुरै भएन, कसैको श्राद्ध पर्छ, रोक्ने कुरै भएन। यी भनेको के भने नैमित्तिक भएर आउने कुरा हुन्। भागवत कथा, शिव कथा कसैले गर्नुहुन्छ र गुरु
कसैले विवाह गरे नि, भर्खरै मात्र हिजो मात्र मैले एउटा विवाह भएको देखेँ क्या। मैले गुरुलाई सोधेँ, उहाँ मलाई देखेपछि भाग्नु पनि भयो गुहेश्वरीमा, गुरुको नाम भनिनँ, उहाँलाई सचेत हुन यहाँकै सापट्टि लिएँ गुरुकै भने पनि अब एकपटक सचिनु होला भनेर नाम भनिनँ, उहाँ भाग्नुभयो मलाई देखेर होइन।
होइन, यस्तो मैले भन्दैछु यो कुरामा। अब जस्तो कसैले आनुष्ठानिक कर्म गर्दैन, जस्तो भागवत पनि अनुष्ठानका रूपमा गर्दैन, अरू केवल के गर्दछन् भने म भगवत प्रीतिका लागि, भगवानको मुखोल्लासका लागि गर्छु, यज्ञको विधिद्वारा गर्दैन। एउटा मञ्च हुन्छ, त्यो मञ्चमा बसेर म भागवत भन्छु, भजन कीर्तन हुन्छ, त्यो 5 दिनको पनि हुनसक्छ, 7 दिन हुनुपर्छ पनि भएन, त्यो चाहिँ फेरि 5 दिन पनि हुनसक्छ, 10 दिन पनि हुनसक्छ। हो त्यसरी यदि कोही गर्ने इच्छा राख्नुहुन्छ भने फेरि त्यो हामीले त्यसलाई निषेध, किनभने त्यो काम्य कर्म अन्तर्गत पर्दैन, त्यसलाई चाहिँ हामीले निषेध पनि गर्नु पर्दैन। सत्सङ्ग त जहिले पनि गर्न मिल्छ भनेर भन्ने कुरा भागवतमा छ। दुईटा कुरा छ क्या हजुर, सुन्छ म हजुरलाई यसमा अझै उजागर गर्छु। हाम्रा गुरुजीहरूलाई अझ धेरै कुरा थाहा पनि छ र पनि हजुरको कार्यक्रम माध्यमबाट अझै यो कुरा खुल्छ। भागवतमा दुईटा कुरा छ। भागवत कहिले सुन्नु भनेर भन्दा एउटा चाहिँ भनिया छ सदासेव्य सदासेव्य श्रीमद् भागवती कथा, सधैँ सुन्नु सधैँ सुन्नु भनेर भनिएको छ भागवत। अनि अर्कोतिर जब विधिका बारेमा भागवत लगाउनुपर्छ भनेर कुरा आइसकेपछि त्यहाँ के भनेको छ भने दैवज्ञम तु समाहूय, अर्थात् ज्योतिषीलाई बोलाएर मुहूर्त जुराएर अनि मात्रै कार्यक्रम तय गर्नु भनेर भन्नुभएको छ। अब यतातिर सधैँ सुन्नु भनेको छ, यतातिर ज्योतिषीलाई बोलाएर चाहिँ मुहूर्त नजुराइकन नगर्नु भन्नुहुन्छ। अनि दुइटैको समाधान के हो त भन्दा हो यही अर्थमा तपाईँले सधैँ पढ्न चाहनुहुन्छ, तपाईँ सधैँ भागवत पढ्ने अथवा कसैलाई बोलाएर चाहिँ तपाईँ भागवत सुन्न चाहनुहुन्छ, नित्य सुन्नुहुन्छ, राति उठ्नुहुन्छ, त्यति सुतेकै ठाउँमा पढिरहनु भएको छ, त्यसले अन्यथा अर्थ राख्दैन। हेर्नुहोस्, ग्रन्थहरू त्यसरी पनि पढ्न मिल्छन्। तर जब विधिवत रूपमा पितृ उद्धारका निमित्त गर्नुहुन्छ वा कुनै भाकलका निमित्त गर्नुहुन्छ अथवा तपाईँले कुनै अब जस्तो अरू चाहना, सन्तानका चाहनाहरूद्वारा गरिन्छ भनेदेखि यी कर्महरू चाहिँ काम्य हुन्, विधिवत गर्नुपर्छ यी कामनाहरू पुरा गर्न र विधिवत गर्नको लागि मुहूर्त जरुरी छ।
जस्तो मैले अलिकति जिज्ञासा राखौँ अथवा यतिखेर समाजमा एक किसिमको तरङ्गित भएको अवस्था पनि हो होइन, व्यासमा बस्ने गुरुहरू मिठो बोल्नुहुन्छ होइन, यहाँहरूको प्रवचन सुनिराख्दा सायद लाग्छ संसारै यहाँहरूसँगै घुमिरहेको छ होइन, तर त्यति गरिरहँदा व्यासमा बस्ने गुरुले नैतिक आचरण ग्रहण गर्नु पर्दैन?
हजुर, बोल्नु पनि पर्यो नि। हेर्नु, यो त यस्तो कुरा हो कि तपाईँले बोल्न त्यति, उपदेश गर्न त्यति नै अधिकार छ जति तपाईँले गर्नुहुन्छ। यदि तपाईँ गर्नुहुन्न र केवल तपाईँ उपदेश गर्नुहुन्छ भने न त्यो उपदेश तपाईँको प्रभावकारी हुन्छ र न त्यसले तपाईँको जीवन सुधार्छ र तपाईँको सुन्नेवालाको जीवन पनि सुधार्दैन। भागवत श्रवण गर्नको लागि जब परीक्षितजी बस्नुभएको छ, सुखदेवजीलाई के भन्नुहुन्छ भने गुरुजी म तपाईँको मुखबाट भागवत सुन्छु। किन सुन्छौ भन्दा सुखदेवजीलाई परीक्षितजी भन्दै हुनुहुन्छ, निवृत्त तर्षैः उपगीयमानात् भवौषधात् श्रोत्र मनोभिरामात्। हजुर कस्तो हुनुहुन्छ त, मलाई किन कथाद्वारा मलाई एकदम कथा मन परिरहेछ अथवा कथाको प्रभाव मेरो जीवनमा किन पर्नेवाला छ, मेरो कल्याण हुन्छ यो 7 दिनमा किन? हजुर तृष्णादेखि बिल्कुल रहित भएको वक्ता हुनुहुन्छ, हजुरमा कुनै लोभ छैन, कुनै चाहना छैन। मैले कथा 7 दिन सुनाएपछि परीक्षितले मलाई यस्तो देला केही छैन। त्यो तपाईँले जे बोल्दै हुनुहुन्छ त्यो तपाईँको हृदयको भाव तपाईँको मुखबाट मेरो हृदयसम्म, कानबाट कान हुँदै मेरो हृदयसम्म आउँदैछ। यहाँ एउटा विचारणीय कुरा छ, यदि वक्ता लोभ लिएर बोल्छ भने श्रोता पनि लोभी हुन्छ त्यो कथाद्वारा, क्रोध लिएर बोल्छ भने श्रोता पनि क्रोधी हुन्छ, चरित्रहीन भएर वक्ता बोलिरहेछ भने त्यसले श्रोताको जीवन बदल्दैन, श्रोतालाई पनि त्यही बाटो अगाडि बढाइदिन्छ। त यो अर्थमा वक्ता त यति धेरै जनसंवेदनशील हुनुपर्छ। अघि मिठो बोल्नुहुन्छ भन्नुभयो, मिठो बोल्नुपर्छ वक्ताले, र जे बोल्नुहुन्छ मिठो बोल्नुहुन्छ त्यही गर्नु पनि पर्छ वक्ताले।
जस्तो वक्ताको कुरा गरिरहँदा होइन, गृहस्थी जीवनका कुराहरू पनि आउलान् होइन, आमा र बुवालाई रुझाउनका लागि आफ्नी विवाह गरेकी स्त्रीलाई चाहिँ मैले गृहस्थी जीवन चलाउन सकिनँ भनेर एकजना तपाईँहरूकै भोलि सायद कथा सम्मेलनमा आउनु होला उहाँ पनि होइन, त्यस्तो चरित्रका प्रश्न आए, एकदमै तरङ्गित अवस्था आयो, श्रीमतीलाई विवादको रूपमा लियो, श्रीमतीले विवाद मलाई अन्याय पर्यो भनेर उहाँ आउनुभयो। अब उहाँको प्रवचन सुन्दा लाग्छ नारी भनेको त संसारको सबै चिज हो, सृष्टि पनि नारी हो, कथाले पनि त्यही भन्छ, तर आमा र बुवालाई लिएर आएर आफ्नै जीवनसङ्गीलाई त्यागेको र त्यो व्यक्ति जसले भागवतको कथा प्रवचन गर्नुहुन्छ उहाँले अब कथा व्यासमा तपाईँहरूकै भाषा मैले शब्द सापटी लिएँ भने दक्षिणा होइन, दक्षिणा भनेको चाहिँ अर्को रूपमा बुझिन्छ भनेपछि विवाहित गुरुको चाहिँ दुवैजनालाई पुज्नु पर्ला होइन, पत्नीलाई पनि पुज्नु पर्ला।
हो हो।
अब त्यस्तो अवस्थाका गुरुलाई चाहिँ यो सम्मेलनले के सन्देश दिएला, के लाग्छ यहाँलाई?
यस्तो पहिलो कुरा त यो जुन विषय हजुरले उठान गरिरहनु भएको छ यो धार्मिक विषय हो, तर धार्मिक विषय पछि हो, पहिला कानुनी विषय हो है।
ए
कानुनी विषयमा अब जुन बाटो उहाँहरूले लिनुभएको छ त्यो बाटोबाट जाँदा त्यतातिरबाट मैले टिप्पणी गरिरहन ठिक हुँदैन अहिलेका लागि है, किनभने टेलिभिजन पनि हो मेरो, यहाँ केवल मैले आफ्नो मनगढन्ते कुरा गरेर पनि भएन, कानुनी बाटो हो भनेर कानुनी कुरा हो भन्छु।
हो हो
दोस्रो कुरा, धार्मिक हिसाबले यदि कोही व्यक्ति बाटो बिराउँदछ भने त्यसका लागि चाहिँ यति कुरा चाहिँ हो, उसले नैतिक रूपमा चाहिँ त्यो ठाउँमा बसेर बोल्ने अधिकार चाहिँ राख्दैन नै, त्यति चाहिँ हो धार्मिक हिसाबले भन्दैछु है म यो कुरा।
राख्दैन।
तर यसका माध्यमबाट म हजुरलाई मैले यो कतै मैले आफ्नो सञ्जालमा पनि त्यो बेलामा बोलेको छु यो कुरा, म एउटा चाहिँ सम्पूर्ण दर्शकवृन्दलाई, श्रोतालाई, हजुरलाई र सम्पूर्ण आम श्रोताहरूलाई पनि म के अनुरोध गर्छु भने कोही एउटा व्यक्ति यस्तो छ भनेर समग्र त्यो समाज नै त्यस्तो छ भनेर चाहिँ बुझ्नु हुँदैन। किनभने जस्तो नेपालमा धार्मिक क्षेत्र कस्तो कस्तो व्यक्तिको यसमा एउटा भनौँ नेतृत्व थियो अथवा प्रभावशालीता थियो, कस्ता कस्ता व्यक्तिले यो क्षेत्रमा काम गर्नुभएको छ भन्दा योगी नरहरिनाथजी, होइन, खप्तड बाबा, स्वामी प्रपन्नाचार्यजी, त्यस पछाडि त्योभन्दा पछाडिका वक्ताहरूलाई हामीले हेर्ने हो भने पनि जो वक्ता नै हुनुभयो नि, भागवत नै प्रवचन गर्नु पनि भयो र केवल व्यक्तिगत जीवनका लागि होइन, जस्तो ब्रह्मलीन स्वामी रामानन्द गिरिजी महाराज, त्यस्तै गरेर आद्य जगद्गुरु कमलनाचार्य योगीराज स्वामीजी महाराज जसको शरीर छुटिसक्यो धेरै पहिला, उहाँ लगायत व्यक्तिहरू, थुप्रा महापुरुषहरूको नाम सम्झिनु भने जसले व्यासगद्दीको उपयोग गरेर समाजलाई धेरै ठुलो काम पनि गरेर दिनुभएको छ नि त। आज पनि त हामी कति आदरपूर्वक उहाँहरूको नाम लिन्छौँ नि त। हामीले उहाँहरूको नाम लिनुभन्दा त नाम लिँदाखेरि पनि जस्तो आदर भगवान्लाई गर्छौँ त्यस्तो आदर पनि त गर्छौँ नि त। हो, त्यो चरित्र अनुकरणीय हो। बाँकी कसैले व्यक्तिगत एउटाले गल्ती गर्छ भने सबै समाज नै यस्तै भनेर लान्छन लाउनेतिर चाहिँ समाज फेरि जानु हुँदैन, हुँदैन।
लाग्नु हुँदैन। जस्तो यहाँले वाल्मीकिबाटै आचार्य गर्नुभयो होइन, अहिले धेरै चाहिँ भागवतका गुरुहरू पनि आचार्यकै क्रममा हुनुहुन्छ, पढ्दै हुनुहुन्छ होइन।
हजुर, हो, हजुर, होला, हो,
राघव उपाध्याय भनेपछि कम्तीमा भागवत बुझेको गुरु हुनुहुन्छ भनेर हामीले हेर्न सक्छौँ।
हजुर,
भने यति बेला चाहिँ यो चाहिँ आफूलाई चाहिँ डिग्री लिने होल्डमा बजारबाट किनेर ल्याएका घटनाहरू पनि एकजना कथाव्यासको कुराहरूदेखि अनेकौँ गुरुहरूसँग जोडिएर आउँछन्। यो सम्मेलनले सचेत गराउन सक्छ यस्ता कुराहरूलाई?
गर्छौँ। एउटा कुरा निश्चय हो, हेर्नु, एकैचोटि कस्तो हुन्छ नि, एउटा गतिमा गुडिरहेको गाडी नि त अब हजुर जान्ने हुन्छ यो कुरालाई, अकस्मात झ्याम्मै ब्रेक लाग्यो भने गाडी पल्टिन्छ क्या। त्यही भएर त्यसलाई एउटा क्रम हुन्छ। हेर्नुहोस्, सम्मेलन पछाडि भोलिपल्टको सूर्य उदयबाटै सबै कुरा परिवर्तन नहोला, तर यति चाहिँ हो, भोलिका समयमा यो संस्थाले एउटा निरन्तरता अब कतिसम्म जान सक्छौँ त्यो समयले देखाउला। हाम्रो प्रयास चाहिँ के हो भने आजको यो समयबाट हामी अगाडि बढिरहँदा भोलि अब अहिलेसम्मका जो वक्ताहरू हुनुहुन्छ उहाँहरूलाई हामीले ठिक छ, जो पुराना वक्ता हुनुहुन्छ उहाँहरूको एउटा खालको परिपाटी छ क्या। नयाँ वक्ता जब एउटा पुस्तान्तरण हुँदै जान्छ नि, केही न केही नवीनता हरेक कुरामा जोडिन्छ, जस्तो सञ्चारका क्षेत्रमा पनि जोडिएको छ होइन, राजनीतिक क्षेत्रमा त अब मैले त्यसको बारेमा कुरै नगरौँ बरु, कुनै पनि क्षेत्रमा, डक्टरीकै क्षेत्रमा हेर्नुहोस्, एक प्रकारले कथाका क्षेत्र, धार्मिक क्षेत्रमा पनि के हुन्छ भने युग र प्रविधि अनुकूल कुराहरू जोडिएर चाहिँ आउँछन्, त्यो नयाँपन जोडिएर आउँछ। त्यो भएपछि के हुन्छ भने पुरानो पुस्ताले नयाँ पुस्ताले गरेको ठिक होइन कि जस्तो अनुभव हुन्छ क्या। त्यो एउटा पाटोको कुरा हो। अब पुरै परिवर्तन भइहाल्छ सम्मेलन पछाडि चाहिँ म भन्दिनँ, तर के चाहिँ हुन्छ भने वक्ताहरू मैले विद्या आर्जन गर्नै पर्छ, मैले पढ्नुपर्छ, योग्यता बनाउनुपर्छ र त्यस पछाडि मैले समाजका लागि म उदाहरणीय बन्नुपर्छ भन्नका लागि भोलिका दिनमा गएर वक्ताहरूले हुनसक्छ एउटा अनुमति पत्र लिएर, प्रमाणपत्र लिएर चाहिँ उत्तीर्ण, आचार्य उत्तीर्ण भएर आउनुभयो, अब भागवत अथवा शिवपुराणका कथा गर्नका लागि उहाँले एक प्रकारको त्यो चाहिँ एउटा प्रमाणपत्र लिने व्यवस्था मिलाउन सकियो, आधिकारिक हुनुहुन्छ, फलानु योग्यताको हुनुहुन्छ भनेर बनाउन सकियो भने यो पनि नियमन हुन्छ। तर अहिले नै एकैचोटि त्यसलाई हामीले लागू गर्न सक्ने अवस्था छैन। तत्काल के हो भने यो हाम्रो नियम हो, किनभने हामीसँग त अभिभावक संस्थाहरू हुनुहुन्छ, चारवटा एकदम विशिष्ट अभिभावक संस्था छ राष्ट्रिय कथाव्यास समाजको। पहिलो नेपाल सन्त समाज, दोस्रो नेपाल पञ्चाङ्ग निर्णायक विकास समिति, तेस्रो सनातन विद्वत परिषद, चौथो हिन्दू जागरण नेपाल। यी चारवटा संस्था हाम्रा अभिभावक संस्था हुन् भन्छौँ हामी जहिले पनि। यहाँहरूकै उपदेश अभिभावकत्वलाई लिएर हामी कार्यक्रम चलाउँछौँ। त्यसो हुँदा त हामीलाई सन्त समाजले अभिभावकका रूपमा बाबु यसो नगर भन्नुहुन्छ, पञ्चाङ्गले यो मुहूर्त हो भन्नुहुन्छ, विद्वत परिषदले आएका व्यवहारिक जो पूजादेखि लिएर अथवा चरित्रगत कुरा छ त्यसलाई निर्देशन गर्नुहुन्छ, हिन्दू जागरण नेपालले हामीलाई खबरदारी गरिरहन्छ निरन्तर। त यसद्वारा हामी एउटा बाटो पक्रेर हिँड्न सक्छौँ भन्ने मार्गमा हामी छौँ। र हजुरले जे सोध्दै हुनुहुन्छ परिवर्तन हुने कुरा, मलाई चाहिँ विश्वास छ यो सम्मेलनको भोलिपल्टैबाट चाहिँ भन्दिनँ म, तर यसले एउटा बाटो त लिन्छ।
भनेपछि बजारबाट र विदेशबाट मैले डाक्टर गरिरहेको छु अथवा म फलानु हुँ भन्ने उपाधि लिएको त्यो होडबाजी चाहिँ लगभग यसले विराम लाउन सुरु गर्छ।
सक्छ, सुरु गर्छ, किन गर्दैन? किनभने उसको यदि योग्यता छैन, हेर्नु कस्तो एउटा गजबको कुरा के छ भने धार्मिक क्षेत्रमा केवल उसले डिग्री गर्यो, आचार्य गर्यो, शास्त्री गर्यो, पिएचडी गर्यो भन्ने अर्थले उसको ज्ञानको तुलना हुन सक्दैन। धार्मिक क्षेत्रमा हामी कैयौँ महापुरुषहरू, अहिले पनि म नाम लिन सक्छु, कति महापुरुषहरू हुनुहुन्छ जसले विद्यालयको शिक्षा पढ्नु भएन, तर उहाँको साधना, उहाँको विद्वत्ता, भनौँ एउटा स्वाध्ययन गर्नुभएको कारणले गर्दा त्यो साधना, विद्वत्ता र जुन चरित्र उहाँको थियो, ओज जुन थियो, त्यो ओजद्वारा उहाँले बडे बडे दिग्गजहरूभन्दा पनि बढी ज्ञान हासिल गर्नुभएको हामी देख्न सक्छौँ क्या।
सोही अध्ययन होइन।
त्यो भन्नुको अर्थ के हो भनेदेखि विषय विज्ञ हुनु, विश्वविद्यालयमा गएर पढ्नु एकदम राम्रो कुरा हो, तर यदि कसैले फर्जी काम गरिरहेछ त्यसलाई नियन्त्रण गर्ने उपाय त बन्ने हो नि त प्रमाणपत्र। अर्को कुरा, कसैले विश्वविद्यालयको शिक्षा लिएको छैन र पनि आधिकारिक रूपमा कुनै विषयको ऊ ज्ञाता बनेको छ भने उसको लागि पनि त त्यो कुरा प्रमाणपत्र एउटा ठुलो कुरा हुनसक्छ। अथवा प्रमाणपत्र लिनु नै भएन भने पनि नि एउटा कुरा के भने नियमन गर्नका लागि यस्ता चिजहरू अगाडि बढ्नु नराम्रो होइन, तर कतिपय व्यक्ति त ती नियमनभन्दा माथि हुनुहुन्छ क्या। जस्तो हामी कहिलेकाहीँ त्यस्ता व्यक्तिहरूलाई महापुरुषका रूपमा हेर्छौँ जसले के पढ्नुभयो कति पढ्नुभयो हामी याद गर्दैनौँ क्या। अहिले पनि जस्तो प्रेमानन्द महाराजजी वृन्दावन रहनुहुन्छ, उहाँको विद्यालयका शिक्षाको बारेमा उहाँ आफै भन्नुहुन्छ मैले धेरै पढेको छैन भन्नुहुन्छ, र पनि जुन खालको उहाँको साधना छ त्यो साधनाद्वारा सारा विश्व उहाँको अगाडि झुकिएको छ।
जस्तो मैले राघव गुरु अलिकति बुझ्न खोजेँ, यहाँले एकदमै प्रस्टाउनु भएको छ होइन। अहिले नामको पछाडि महाराज लेख्ने चलन छ क्या भागवत भन्ने गुरुहरूले होइन।
हजुर हो,
यो महाराज भन्ने शब्द चाहिँ मैले अघि अभिभावकत्व संस्था हिन्दू जागरण नेपालका श्रद्धेय गुरु पण्डित त्यतिखेर रामकृष्ण उपाध्यायजीलाई सम्झिएँ मैले यतिखेर होइन।
हजुर।
उहाँ जल्दो बल्दो हुनुहुन्छ, खबरदारी गर्नुहुन्छ होइन। त्यो गुरुले गरिरहँदा चाहिँ उहाँ भन्नुहुन्छ यो महाराज भन्ने शब्द वृन्दावनमा पनि छैन, कतै पनि छैन, यो स्वघोषित महाराज भइरहेका छन्।
यस्तो हेर्नुहोस्, महाराज शब्द, राज शब्दले खासमा शासन गर्ने भन्ने कुरा जनाउँछ। कसलाई शासन गर्ने भन्दा आफूभन्दा जो एउटा तलपट्टि शिष्य छन् वा प्रजा छन् उनीहरूमाथि शासन हुन्छ क्या। शिष्य किन हुन्छ भने शासन गर्न जो योग्य हुन्छ, जसमाथि शासन गरिन्छ, गुरुले जसमाथि शासन गर्नुहुन्छ त्यो शिष्य हो। शिष्यको अर्थै त्यही हो खास। र अब यो महाराज जुन जोडिन्छ विशेष गरेर हाम्रा सन्यासीहरूका परम्परामा अथवा भनौँ न एउटा धार्मिक परम्परामा चाहिँ विवाह नगरिकन शिष्यहरूलाई अध्ययन गराएर अथवा मन्त्र दीक्षा प्रदान गरेर उपयुक्त मार्गदर्शन जसले गर्नुहुन्छ त्यस्ता व्यक्ति, विशेष गरेर ब्रह्मचारी अथवा सन्यासी, त्यस्ता व्यक्तित्वहरू महाराज हुनुपर्ने हो। अहिले पनि जसले महाराज लेख्नुहुन्छ अधिकांश ब्रह्मचारी वा सन्यासी त्यागी व्यक्तिहरूले नै महाराज शब्दको प्रयोग गर्नुहुन्छ। तर अब यो कस्तो बन्यो भनेदेखि जस्तो गृहस्थहरूमा पनि त्यस्ता आचार्यहरू हुनुहुन्छ जो आचार्यहरूले मन्त्र दीक्षा प्रदान गर्ने कुनै कुनै सम्प्रदायको अधिकार छ, विधिवत अधिकार छ, शास्त्रीय रूपमै छ, कुनै कुनैमा छैन। तर नभएकाहरूले पनि प्रयोग गरिरहेछन्, त्यो चाहिँ अपचलन नै हो, त्यो चाहिँ म पनि भन्छु। तर जसले जस्तो कुनै कुनै सम्प्रदाय मत अनुसार चाहिँ शिक्षा दिने, दीक्षा दिने, पढाउन नि त सक्नुहुन्छ नि त त्यस्ता गुरुजीहरूले, उहाँहरूले त्यस्तो शब्दहरूको प्रयोग गर्ने आफ्नो मत अनुसार त्यो ठिकै हो। तर कति कतिले चाहिँ मतभन्दा पनि बाहिर गएर आफूलाई अलिकति श्रेष्ठ देखाउनको लागि त्यो गरिरहनु भएको त्यो गलत नै हो।
महाराज छ होइन, महाराज भन्नुहुन्छ, महाराजको पत्नीलाई महारानी भनिदिनु पर्ला,
हो महारानी अब त्यस्तो भन्ने चलन चाहिँ छैन।
तर अब महाराजको पत्नी त महारानी नै होला नि है।
त्यो महाराज हो कि होइन भन्ने कुरा नि त हो नि त फेरि
यो कुरा पनि कथा व्यासले यो महाराज लेख्ने शब्दको बारेमा पनि यसो चर्चा होला नि है,
होइन। त्यहाँ कुरा चाहिँ यो कुरा अगाडिदेखि चलिरहेछ, चलेको छ, यो विषयमा कुरा उठ्छ, उठ्न चाहिँ अब यसलाई अब अहिले मैले भने नि एकैचोटि कडी कडाउ गर्दाखेरि, एकैचोटि सबै कुरा निषेध गर्दाखेरि जोडिन चाहने व्यक्ति सचेत गराइन्छ, पक्का हो।
तर सचेत त होला नि,
त्यो चाहिँ विश्वविद्यालयले दिएको उपाधि हुनसक्छ, जस्तो आचार्य हुनसक्छ होइन, जस्तो हजुरले अघि मेरो नामको अगाडि, अब मैले त त्यो पनि भन्ने कुरा होइन, कसैले मेरो नाम सोध्यो भनेदेखि मेरो नाम मात्रै भनिन्छ, जो मेरो पिताजीले बुवा आमाले जे नाम राखिदिनु भयो त्यो मात्रै भनिन्छ।
सचेत हुन्छ।
तर विश्वविद्यालयले दिएका उपाधि जस्तो आचार्य तैँले गरिस् भनेपछि आचार्य लेख्न पाइने जुन छ, डक्टरी गऱ्यो भने डक्टरेट गरिसकेपछि पिएचडी गरेपछि डक्टर लेख्छन्, त्यो एउटा पद्धति चाहिँ हो, त्यो लेख्नलाई आधिकारिकता विश्वविद्यालयले दिएको कारण।
हो।
र पनि अब होइन आफ्नो मनगढन्त हिसाबले चाहिँ महाराज भनेर लेखिने होइन, त्यो यो सबै कुराहरूमा समस्या छ कि अब पण्डित लेख्ने पनि त पण्डितको पनि त कम ठुलो भाव छ, पण्डित त्यसै हुँदैन नि। मान्छेले पण्डित नामको अगाडि पण्डित लेख्नलाई एकदम सजिलो मान्छन्, होइन। पण्डितको त भगवान्ले परिभाषा गर्नुभएको, पण्डितको त धेरै व्याख्याहरू छ। सदसद विवेकिनी बुद्धि, जसको चाहिँ यो सही हो यो गलत हो भनेर छुट्याउन सक्ने बुद्धि छ। अथवा अर्को परिभाषा छ, मातृवत परदारेषु परद्रव्येषु लोष्टवत आत्मवत सर्वभूतेषु यः पश्यति स पण्डितः। माने सबै संसारभरिका नारीहरूलाई, अरूका स्त्रीहरूलाई आमा देख्दछ जसले,
ओहो, म यो प्रश्न छ मसँग।
अनि त्यस पछाडि परद्रव्येषु लोष्टवत, अरूको सम्पत्ति मैले पाऊँ भने जस्तो गर्दैन, लोभ गर्दैन। ढुङ्गा हो अर्काको सम्पत्ति त भन्छ भन्नाले ढुङ्गा हो भनेर चाहिँ त्यसलाई माटो समान मान भने होइन, र पनि त्यसमा लोभ गर्दैन भने। अनि सबै जीवहरूमा, मनुष्यमा अरू जीवमा पनि जसले आत्मा छ परमात्मा हुनुहुन्छ भनेर मान्दछ त्यो पण्डित हो, त्यहाँ पनि भन्नुभएको छ। अरू पनि थुप्रै परिभाषा छन् पण्डितका, थुप्रो छन्।
ए जस्तो यो कुरा गरिरहँदा एकजना चर्चित पण्डित हुनुहुन्छ, मैले नाम त नजाउँ उहाँलाई होइन, पण्डितले श्रीमती ल्याउने अनि श्रीमतीसँग बालबच्चा भए छोड्ने अनि फेरि अर्को ल्याइहाल्ने क्या, अनि यस्ता पण्डित नेतृत्व तहमै हुनुहुन्छ क्या। भनेपछि यो शास्त्र विपरीतको गलत काम हो भन्न सकिन्छ?
गलत नै हो। एउटा कुरा के हुन्छ भने नि, पति पत्नीलाई छोड्न मिल्ने कि नमिल्ने भन्ने कुरामा हजुरले के विचार गर्नुहोस् भने भगवान कृष्णले अब अन्यत्र पनि नजाउँ होइन, विधिशास्त्र यद्यपि पुराणहरू विधिशास्त्र होइनन् है, विधिशास्त्र कस्तो हुन्छन् भने विधिका बारेमा यसो गर्ने यसो नगर्ने भनेर बोल्ने शास्त्र स्मृतिहरू हुन्, मीमांसाहरू हुन्। पुराणले चाहिँ जो कुरा बोल्दछ त्यो पुराणले बोल्ने कुरा भनेको विशेष गरेर हामीलाई परमात्मासँग जोडिने उपायका कुराहरूका बारेमा बढी बोल्दछ। कर्म सिद्धान्त भन्दा पनि त्यहाँ भक्ति, शरणागति यस्ता कुराहरूलाई पुराणले बढी उजागर गर्छ। पुराणको कस्तो भाव छ भने जस्तो भगवान कृष्णले रास पञ्चाध्यायीका प्रसङ्गमा गोपीहरूलाई सम्झाउनु हुँदा बडा राम्रो कुरा भन्नुभएको छ। जस्तो परिस्थिति होस् श्रीमान र श्रीमतीको सम्बन्ध टुट्नु हुँदैन भन्नुहुन्छ। कुनै कुनै अपवादका कुरा, अपवाद पनि दिनुभएको छ। जस्तो अब यदि बुढो छ श्रीमान अथवा श्रीमती, बुढी भई काम गर्न नसक्ने भइन्, श्रीमान त्यस्तै भए नछोड्नु, त्याग्नु हुँदैन। रोगी भए त्याग्नु हुँदैन। अनि त्यस्तै गरेर मूर्ख छन्, शील सम्पन्न छैनन्, धन छैन, गरिब भए, यस्तो अवस्थामा पनि नत्याग्नु, कुनै परिस्थितिमा पनि नत्याग्नु भन्नुहुन्छ। तर यदि महापातक गर्छन् भने चाहिँ फेरि विचार गर्नुपर्छ। महापातक के के? जस्तो अर्कालाई मार्दछ, हत्या गरेको छ कसैको, त्यहाँ उसँग बस्न सक्ने अवस्था छैन, त्यसो भए त्यहाँ चाहिँ शास्त्रले अब सम्बन्ध विच्छेद त भन्दैन, तर पतिलाई त्यस्तो अवस्थालाई चाहिँ विचार गर्नु है, त्याग्नुपर्ने परिस्थितिमा पनि त्याग्नु बरु। यदि चोरी गर्दछ, ठुलो धनमालको चोरी गर्ने, चोरी मात्रै गरेर उसको वृत्ति नै चोरी छ, तपाईँलाई थाहा भयो म बस्न सक्दिनँ, श्रीमान होस् चाहे श्रीमती होस्, त्याग्नुपर्ने परिस्थिति भयो, केही त्यहाँ विचार गर्नु है, यदि अनुकूल छैन भने त्याग्नु। त्यस्तै गरेर के अरे रक्सी पिउँछ अरू कुटपिट गरिरहन्छ, त्यस्तो परिस्थितिमा पनि तिमीले चाहिँ यदि सङ्गत गर्न नसक्ने अवस्था छ भनेदेखि त्यहाँ पनि आफ्नो जिउ जोगाउनको लागि तिमीले त्यहाँ त्याग्न मिल्छ भनेर भन्ने परिस्थिति छ। त यो ब्रह्म हत्यादि, चोरी, त्यस्तै गरेर मदिराको पान होइन, अनि त्यस्तै गरेर यी चिजहरू जति छन् यी चिजहरूलाई चाहिँ विचार गर्नु भनेर बताइएको छ।
बताइएको छ, तर आमा बुवाको लागि श्रीमती त्याग्न मिल्दैन,
त्यो त मिल्दैन। त्यो चाहिँ उहाँले जो जो कुरा तपाईँले उठान गर्दै हुनुहुन्छ त्यो त मैले नै बुझिहालेँ, त्यो गलत नै हो।
गलत हो।
हो,
जस्तो यो भनिरहँदा यतिखेर यहाँहरूको कथाभ्यासको सम्मेलन हुँदैछ। पहिलो सम्मेलन काठमाडौँको पशुपतिमा भएको थियो।
भएको थियो,
यहाँहरूको क्षेत्रीय सम्मेलनहरू विभिन्न ठाउँहरूमा भए, केही ठाउँमा सहभागी हुने अवसर मैले पनि पाएको थिएँ होइन कथाभ्यास सम्मेलनमा।
भएका छन्, भएका छन्। हजुर,
अब कथाभ्यास सम्मेलनमा आउनुहुने गुरुहरू भोलिको आगमनको लागि आइसक्नु भएको छ होइन, सुरु भएको छ।
आउने क्रम सुरु भएको छ। हो,
भनेपछि अबको यो सम्मेलनले चाहिँ यहाँले भने जस्तै विविध प्रसङ्गहरू उठ्छन् होइन, यहाँहरूको लक्ष्य पनि छ के अरे आजीवन सदस्यताका कुराहरू पनि छन्, भनेपछि अब पुरस्कारको स्थापनाका कुराहरू पनि होलान् होइन, विविध कुराहरू होलान् होइन।
छन् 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 छन्।
तर नैतिक आचरणको लागि चाहिँ यहाँले अब यो चिज गरियो भने यो चिजले चाहिँ धर्ममा नाश हुनसक्छ अथवा शास्त्र विपरीत छ अथवा यो चाहिँ समाजको लागि अनुकूलता छैन भनेर अनुशासनको समिति बन्ने चाहिँ कुनै योजना छ छैन?
होइन, यस्तो छ, यो पुरस्कार पहिलो कुरा हजुरले याद गर्नु, पुरस्कार के को लागि? जसले उचित काम गर्छ त्यसैलाई पुरस्कार हो। त्यो भएर पुरस्कार त अब त्यो उपयुक्त काम गर्नेलाई हो भन्ने बित्तिकै गलत काम गर्नेवाला व्यक्तिलाई सचेत गराइन्छ भन्ने कुरामा दुई मत नै भएन। अर्को कुरा अनुशासनका कुरामा चाहिँ कस्तो छ भने हाम्रा अनुशासन अहिले हामीले नयाँ बनाउन लागेको होइन के। कसै मलाई सोध्छन् कि यो जस्तो सम्मेलनले मात्रै होइन अथवा अघि पछि पनि जस्तो एकपटक त्यो विभिन्न क्रियाका बारेमा कुराहरू निक्लिँदा त्यहाँनिर हामीले होइन जो क्रिया सम्बन्धी कुरा छन् त्यो क्रिया सम्बन्धी कुरा विधि शास्त्रले जे भनिसकेको छ त्यही नै हो। त्यहाँ प्रमाणित गर्नुपर्ने कुरा के छ भन्दा विभिन्न शास्त्रले यो कुरा बताएको छ भनेर बताउने मात्रै कुरा हो, त्यहाँ नयाँ विधि लेखिरहनु पर्दैन क्या। यहाँ पनि जो दण्डको कुरा छ त्यो दण्डका कुरामा यदि कसैले गलत गर्छ भनेदेखि उसले यहाँ पनि उसको त्यो अपयस त छ, परलोक पनि कल्याण त छैन नि त, र पनि अनुशासनहीन भएर यदि तै पनि वक्ता हुँ भनेर हिँडिरहन्छ भने त्यस्तालाई नियमन त गरिन्छ। कस्ता कस्ता पनि छन् जसका बारेमा हामीले अब यहाँ बसेर कुरा गर्न मिल्दैन हो, किनभने एउटा धार्मिक कार्यक्रमको स्वरूपमा हामी छौँ, यहाँ त धर्मको चर्चा भइरहेछ, हामी भगवान् पशुपतिनाथको काखमा छौँ, भगवान् पशुपतिनाथले हामी सबैका लागि यत्रो ठुलो एउटा स्थल दिनुभएको छ, आफूलाई आफ्नो चरण सन्निधि सबैलाई प्रदान गर्नुभएको छ, यो त हाम्रो सौभाग्यको कुरा हो।
जस्तो अहिले मैले गुरुलाई बुझ्न खोजेँ क्या, यहाँले भन्नुभयो अब हामीले नैतिक कुरा सिकाइराख्नुपर्ने कुरो होइन, जान्नुपर्ने कुरा होला होइन। जस्तो यहाँले थाहा पाउनुभयो केही गुरुहरूले चाहिँ विदेशमा चाहिँ उहाँले अध्ययन गरेको होइन, उतैबाट पिएचडीका सर्टिफिकेटहरू आउने रे होइन, यस्ता कुराहरू पनि सुन्नुभयो होला होइन।
हजुर
अनि यस्ता समस्याहरूले चाहिँ यस्ता कुराहरू आइरहँदा जो नक्कली हो, यो कुरा होइन, प्रमाणित यो चिज हो भनेर आइरहँदा चाहिँ गुरुहरूको आँच आउने अवस्था पनि बन्ला। मैले व्यक्तिगत रूपमा राघव गुरुलाई सोध्न चाहेँ आज चाहिँ, अब यो कथा व्यासको कुरो त फेरि जोडौँला, जस्तो यस्तो अवस्थामा चाहिँ गुरुहरूको आचरण चाहिँ खराब हुँदैन?
हजुर हजुर।
यो चोरी अघि भन्नुभयो जस्तो यो दण्डनीय पनि हुन सक्ला होइन, यो त झन् शास्त्र, यो शास्त्र विपरीतका पनि होलान्, हुँदै नभएको शिक्षा सरस्वती माता रिसाउँदिनन् भने।
होइन, मैले अघि पनि हजुरलाई भने यो कुरा अहिले सबै कुरा एकैचोटि यो पछाडि तयार भइहाल्ला, किनभने पहिलो सम्मेलन गरियो, संस्था दर्ता गर्नु थियो, व्यक्तिहरूलाई जोड्नु थियो, प्रयास भयो, दर्ता भयो संस्था। अब त्यस पछाडि अब हामी यहाँबाट अगाडि छौँ, अब अगाडि बढ्यौँ, वक्ता हामीहरू सबैजना एउटा खालको निर्णयमा जाउँ भनेर भन्ने कुरा आह्वान हुँदैछ। एउटा हाम्रो कार्यक्रममा एउटा छुट्टै हाम्रो उपाध्यक्ष गुरुजीले चाहिँ एउटा प्रस्तावना लिएर जाँदै हुनुहुन्छ। त्यो अघि मैले जुन भने तिनवटा कुरा, चरित्रगत र स्वरूपगत कुरा, अनि त्यस पछाडि मुहूर्तगत कुरा, र त्यस पछाडि महिला वक्ताहरूका बारेमा पनि केही कुरा, विभिन्न विवादहरू आइरहेछन्। त यो विषयलाई समेटेर हामी जाँदैछौँ। अब योभन्दा पछाडि वक्ताहरू कुन ढङ्गले अगाडि बढ्नुपर्छ, उहाँको योग्यता कति हुने, कस्तो तरिकाले भागवत प्रवचन हुने, यहाँ त वक्ताको मात्रै कुरा छैन, झाँकीका कुरा, भजन कीर्तनका कुरा, त्यो धेरै कुराहरूमा समस्या छ नि त। समस्या हेर्नु, मैले पनि मेरो छातीमा हात राखेर भन्नुपर्छ, समस्या छ, यो क्षेत्रमा समस्या बनेको छ, झन् विकृत बन्दै गएको अवस्था हो। तर अब विकृत भयो भनेर चाहिँ टाउकोमा हामीले हात लगाएर भयो भयो मात्रै भनेर नि काम छैन, कोही न कोही त आउनै पर्छ यो चिजमा अगाडि बढेर यसलाई सुधार गर्नका लागि लाग्नै पर्छ। यद्यपि सुधार्ने पनि भगवान हो, र पनि हामी किन त्यतिकै चुप लागेर बस्ने त? त्यो भएर यो चिजलाई हामीले क्रमशः सुधारेर लिएर जान्छौँ। अहिले आँच आउने कुरामा त धेरै ठुलो अब
जस्तो महिला कथा व्यासको कुरो आयो होइन, गुरु कथा भन्नेहरू धेरै हुनुहुन्छ आजकल होइन, चर्चित पनि हुनुहुन्छ यतिखेर होइन, तर उहाँहरूको महिनाको 4 दिन जो कुराहरू छन् होइन, शास्त्रीय कुराले हुँदैन कि भन्ने कुराहरूमा चाहिँ कुनै दिन रोकिएको छैन।
हजुर हो, हजुर हो, एकदम हो।
यो के भइरहेछ, एकपटक सोधिदिनु पर्यो है गुरुसँग भनेर हाम्रा दर्शकहरूले बेला बेला बखतमा प्रश्न उठाउनुहुन्छ। के हो यो? यहाँले केही सूचना पाउनु भएको छ, उहाँले बार्नु पर्दैन अथवा त्यो चाहिँ यो सामान्य हो भन्ने लाग्छ, के रहेछ यो?
होइन होइन होइन, अब मैले अघि पनि एउटा कुरा भने, अब उहाँहरूले यो कुरालाई जसरी लिइरहनु भएको छ, अब अघि हजुरले भन्नुभयो भइहाल्यो, चर्चित हुनुहुन्छ, काम पनि गरिरहनु भएको छ, कथा भनिरहनु भएको छ। अब मुख्य कुरा चाहिँ के हो भने शास्त्रले विधिवत गरिने आनुष्ठानिक कर्मका लागि महिलालाई निषेध गरेको छ है।
ए
जस्तो कसैको पितृ उद्धारका लागि भागवत कथा गर्नको लागि महिलाहरू जानुहुन्छ भने त्यहाँ व्यासपीठमा आनुष्ठानिक कर्म वक्ताले, महिला वक्ताले गर्न मिल्दैन, हुँदैन। किन? यज्ञको अधिकृत को हुन्छ? यज्ञोपवीत जोसँग छ त्यो यज्ञको खास अधिकृत हुन्छ। यज्ञको उपवीत माने वस्त्र, जनाई, त्यो कसले लगाएको छ त भन्दा विशेष गरेर द्विजहरूलाई नै त्यसको अधिकार छ। अब त्यसो भए महिलाहरूले त यो कथै भन्न नआउने रहेछ, शोषण नै गरे हो त हाम्रो श्रुति स्मृतिले पुराणहरूले भन्दा पुराणमा के उद्धृत छ भनेदेखि यो इति भारतमाख्यानम कृपया मुनिना कृतम होइन, यही कुरालाई विचार गरेर सबै पुराणहरूमा इतिहासमा महिलाको अधिकार हुनुपर्छ भन्ने सोचेर नै व्यासजीले पुराणहरू रचना गर्नुभएको हो। अब पुराणहरूको रचना त्यो अर्थमा भएको छ भने फेरि अनि कथा भन्न मिल्ने कि नमिल्ने भन्दा आनुष्ठानिक कुनै कामना पूर्तिका लागि भएन, तर के गर्न मिल्छ भने सत्सङ्गका स्वरूपमा रहेर जस्तो सार्वजनिक कार्यक्रमहरू गरिरहनु भएको छ, मजाले गर्न मिल्छ। अब घरकै कार्यक्रममा पनि उहाँहरूले गएर कथा प्रवचन गर्नुपर्ने अवस्था बन्यो, के गर्ने?
किनभने हिजो आज त अब मान्छेलाई सबै खालका व्यक्तिसँग अलिकति लगाव, जहाँ लगाव छ त्यहीँ बोलाउनुहुन्छ। त्यसो हुँदाखेरि के गर्न मिल्यो भने मूल आचार्यत्व जो अर्को व्यास रहनुहुन्छ, मूल आचार्यत्व प्रदान गरेर सम्पूर्ण विधिलाई पुरा गरेर महिलाले त्यहाँ पनि सत्सङ्गका स्वरूपमै है, फेरि सत्सङ्गकै स्वरूपमा, आनुष्ठानिक भएर होइन भन्नाले विधिवत वरण भएर, मूल व्यासका रूपमा वरण भएर होइन, सत्सङ्गका रूपमा उहाँले त्यहाँ पनि बसेर कथा गर्न मिल्छ। अब रह्यो 4 दिनको कुरा। 4 दिन त शास्त्रले निषेध नै गरेको, निषेध गरेकै छ। त्यतिखेर अझ पुराणका लागि त शरीर देव कार्यका लागि 6 दिन र पितृकार्यका लागि 7 दिन भनेर भनिएको छ। भागवत आदि कर्ममा 7 दिनै वर्जित छ भनेर पनि बताइएको छ। त्यो भएर 7 दिनसम्म अब जस्तो प्रसाद इत्यादिका लागि भोजनहरू बनाउनका लागि 5औं दिनबाट योग्य रहिहाल्नुहुन्छ। बाँकी कथा सुन्नलाई पर रहेर 4 दिन सुन्न पनि मिल्छ है, फेरि कथा सुन्न चाहिँ त्यतिखेर पनि मिल्छ, छुट्टै रहेर सुन्न मिल्छ, नमिल्ने होइन। भगवानको नाम गाउन मिल्छ, तर व्यासपीठमै रहेर यदि कथा गर्नुहुन्छ भनेदेखि त त्यो त एकदम गलत हो। अब त्यसका लागि कथा व्यास समितिले सचेत गराउन सक्छ, त्यसको कुनै मापनको यन्त्र त छैन।
हो हो हो।
हेर्नुहोस् फेरि
होइन, आम दर्शकहरूले बुझ्नुपर्ने कुरा चाहिँ यस्तो अवस्था छ भनेर बुझाइदिनेसम्म कुरा हो, होइन?
हो, हुँदैन, त्यो गलत नै हो, त्यो चाहिँ गलत नै हो।
निर्णयकर्ता चाहिँ उहाँहरू पनि हुनुहुन्छ।
फेरि 4 दिन पनि उहाँहरूले यदि त्यति पनि गर्नुहुन्न भने के उपदेश गर्नु भन्नु न? उपदेश गर्नेवालाले त्यस्तो हरकत गर्नुहुन्छ नि, अरूले चाहिँ धर्मशास्त्रको बारेमा बोल्दै हुनुहुन्छ नि, तपाईँ धर्मशास्त्रका विपरीत कुरा बोल्न पाउनुहुन्न नि। हिजो आज म एउटा कुरा अर्को नि उठाउँछु, कतिपय गुरुहरू नै के भन्नुहुन्छ भने सबै कुरा कहाँ पालन हुन्छ र फेरिनुपर्छ, अलिअलि त सुधार भइहाल्छ। नै पर्दैन, जो चिज छ त्यसलाई जस्तो विकल्प चाहिँ छ क्या। हिजो आजको जस्तो हामी छाप्रै लगाएर कथा गर्दैनौँ, तर मण्डपको जुन स्वरूप छ त्यो स्वरूपलाई हामीले एउटा स्थिर विकल्पका रूपमा स्थिर स्वरूप त दिएका छौँ नि त, एउटा आएको छ नि त, होइन?
कुटी त नयाँ कुटीकै रूपमा आएको छ,
त्यो गर्नलाई मिल्दै मिल्दैन भनेर भन्ने होइन क्या। हो, यो चिज चाहिँ विकल्पका रूपमा आएका चिजलाई हामीले प्रयोग चाहिँ गर्न सक्छौँ, विकल्प दिएर प्रयोग गर्न सक्छौँ। तर जुन कुरा निषेध नै छ त्यो निषेधलाई चाहिँ निषेध नै मान्नुपर्छ, त्यहाँ विकल्प छैन क्या, फेरि छैन।
विकल्प छैन। भनेपछि मैले यो कुरा पनि जोडेँ, होइन? धेरै प्रसङ्गहरू कुराकानी पनि गरिरहेछौँ। जस्तो कथा व्यास समाज, राष्ट्रिय कथा व्यास समाज, होइन, जसको दोस्रो राष्ट्रिय अधिवेशन हुँदैछ, दर्तापछिको पहिलो अधिवेशन काठमाडौँको दिल्ली बजारमा हुँदैछ, होइन?
समाज हजुर हजुर हो हजुर।
त्यो सम्मेलनमा चाहिँ यहाँले भन्नुभयो अभिभावकत्व संस्थाहरू, नेपाल सन्त समाज, होइन, त्यसै गरी राष्ट्रिय पञ्चाङ्ग निर्णायक समिति, होइन, जस्तो हिन्दू जागरण नेपाल, सनातन विद्वत परिषद, होइन, भनेपछि उहाँहरूको नेतृत्व पनि त्यहाँ उपस्थित हुन्छ।
अनि सनातन विद्वत परिषद हजुर। हामीले उद्घाटन समारोहमा उहाँहरूलाई आह्वान गरेका छौँ। यो उद्घाटन समारोह हाम्रो त्यत्रो भद्रगोल छैन। म कार्यक्रमको अलिकति स्वरूप पनि हजुरलाई जानकारी गराउँ। हाम्रो 14 गतेको कार्यक्रम
हामी बागमती टेलिभिजनले त्यसलाई चाहिँ कभर गर्दैछौँ, होइन?
हजुर एकदम धेरै धेरै हजुरलाई हजुर धेरै धेरै धन्यवाद छ।
आम दर्शकहरूलाई हामी यो कुरा राख्छौँ।
हाम्रो कार्यक्रम 14 गते बिहान 10 बजे सुरु हुन्छ। पङ्क्चुअल्ली नै एकदम समय चाहिँ एकदम निर्धारित समयमा कार्यक्रम सुरु हुँदैछ, त्यसलाई हामी विलम्ब गर्नेवाला छैनौँ। जतिजना हुनुभए पनि कार्यक्रम सुरु हुन्छ र कार्यक्रम सुरु भइसकेपछि अब त्यहाँ हाम्रो चारवटा संस्थाको विशिष्ट आतिथ्यता छ र यहाँ हाम्रो वेङ्कटेश मन्दिरका उत्तराधिकारी महन्त हुनुहुन्छ डाक्टर स्वामी प्रपन्नाचार्य, के अरे डाक्टर स्वामी पुरुषोत्तमाचार्य स्वामीजी महाराज। उहाँका चाहिँ करकमलबाट दीप प्रज्वलन गरेर उहाँको प्रमुख आतिथ्यमा हामीले कार्यक्रमलाई अगाडि बढाउँछौँ। र मन्तव्यका क्रम धेरै कुरा छैनन्। उहाँहरूका मन्तव्यलाई सुनेर सभाध्यक्षले कार्यक्रमलाई विसर्जन गर्नुभएपछि लगभग हाम्रो कार्यक्रम उद्घाटन सत्र सकिन्छ। त्यस पछाडि बन्द सत्र प्रारम्भ हुन्छ। अब एउटा संस्थागत स्वरूप भएको कारणले गर्दा संस्थागत प्रतिवेदन, आर्थिक प्रतिवेदन इत्यादिमाथि छलफल हुन्छ र त्यसपछि चाहिँ जुन अघि मैले भने उपाध्यक्ष गुरुजीले जुन प्रस्तावना लिएर जाँदै हुनुहुन्छ त्यो प्रस्तावनामाथि छलफल हुनेछ, विमर्श हुनेछ। विशेष गरेर जो निचोड हुनेछ त्यो हाम्रो घोषणापत्र हुनेछ र त्यस पछाडि भोलिपल्ट अधिवेशन गरेर अनि हामी 15 गतेको कार्यक्रमलाई हामी समापन गर्दैछौँ।
बिट मार्नुहुन्छ भनेपछि 16 गते हामी फेरि छलफल गर्न सक्छौँ।
हजुर हुन्छ एकदम। त्यतिखेर अब एउटा कुरा के हो भने हजुर त आफै पनि एउटा समाजका लागि धार्मिक रूपमा चाहिँ निकै काम गर्नुभएका सचेतक पनि हुनुहुन्छ, एक प्रकारले सचेतकै भन्नुपर्छ हजुरलाई।
एकदमै बसेर
अब धार्मिक कार्यक्रमको सञ्चालक पनि हुनुहुन्छ, हजुरको पनि एक प्रकारको जिम्मेवारी छ। विभिन्न प्रकारका समस्याहरू हामीले सबैले भोगिरहेछौँ, एकैचोटि सबै कुरा फेरिन्छन् भन्ने पनि होइन। फेरि एउटा एकदम दुःख लाग्दो कुरा के छ भने हाम्रो देशमा हिजो आजको परिस्थिति मैले के महसुस गर्छु भने यो क्षेत्र चाहिँ एकदम ठिक छ, साह्रै यसबाट चाहिँ आनन्द छ भनेर भन्ने क्षेत्र नि लगभग नेपालमा देखिन्न क्या हिजो आज। सञ्चार क्षेत्र हिजो आज देखिराखिएकै छ, अनि कृषिका क्षेत्र हिजो आज देखिराखिएकै छ, यातायातका क्षेत्र देखिराखिएकै छ, होइन? अब राजनीति देखिराखिएकै छ, धर्म त्यस्तै स्थिति छ।
आज दुनियाँ विदेशीले आएर चाहिँ हामीभित्र भएका चिज उनीहरू लिइरहेछन् और हामीलाई चाहिँ हाम्रो कुरा गलत हो भनेर बताएर उनीहरू धर्मान्तरण गरिरहेछन्। अब यत्रो कुराहरू चलिरहेछ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ हजुरहरू जस्ता व्यक्तित्वहरूको पनि एउटा जिम्मेवारी हो, त्यसका बारेमा केही सचेतना दिनुपर्दछ। यो चिजमा चाहिँ अलिकति कुरा गरौँ है, गुरुहरूले पनि यो चिजमा अगाडि बढेर बोल्न जरुरी छ भनेर भन्ने खालको कुराहरू हजुरहरूले पनि सचेत गराउनुहोस्। बाँकी प्रयास हामीले गर्ने हो, मार्गनिर्देशन गर्नेवाला हाम्रा महापुरुषहरू गुरुहरू हुनुहुन्छ, भगवान हुनुहुन्छ, शास्त्र छन् हाम्रो लागि, सर्वोपरि हाम्रो लागि शास्त्र हो। हेर्नुहोस्, सनातन धर्मको एउटा बडो गजबको आदर्श म तपाईँलाई भन्दैछु, सुन्नुहोस्। भगवानले पनि कथनचित शास्त्र विपरीत बोल्नुभयो भने नि हामी भगवानका कुरा मान्दैनौँ, शास्त्रका कुरा मान्छौँ। हाम्रो सनातन आदर्श हो यो। भगवानले यद्यपि शास्त्र विपरीत बोल्नुहुन्न र पनि जस्तो भगवान बुद्धको हामी एकदम आदर गर्छौँ, भगवान नारायणको अवतार मान्छौँ, तर भगवानले जब मूर्ति पूजाको निषेध गर्नुभयो त्यो बेलामा भगवानका वचनलाई पनि हामीले नमानेर शास्त्र वचनलाई आधार मानेका छौँ क्या। त यो कुरा के हो भनेदेखि सनातन जुन सनातन धर्म छ, सनातन धर्म भनेको एउटा त सनातन परमात्माको नाम पनि हो, सनातन हाम्रा वेद पनि हुन्।
हजुर,
त यी चिजहरू, यी जस्तो हाम्रा शास्त्रहरूद्वारा परमात्मासँग जोडिने जुन हाम्रा के अरे कर्तव्य छन्, जुन कुरालाई हाम्रो शास्त्रले निर्देशन गरिरहेछ त्यो हाम्रो लागि सर्वोपरि हो, त्यही नै हाम्रो लागि आधार हो।
हामी अन्त्यमा पनि छौँ, समयले हामीलाई डाँडो काटिसकेको छ होइन, भोलिको सम्मेलन छ, यहाँहरूको सफलताको शुभकामना होइन।
हजुर हजुर हजुर, धेरै धेरै धन्यवाद।
जस्तो गुरुवर अन्त्यमा छौँ, मैले सोध्न बिर्सेको होइन, यहाँले यो चिज चाहिँ म भन्छु भन्ने केही छ भने छोटकरीमा भन्नुहोस्।
म दुईटा कुरा मात्रै भन्छु। पहिलो कुरा त सम्पूर्ण आम श्रोताहरूलाई, दर्शकहरूलाई मेरो के अनुरोध छ भनेदेखि दर्शकवृन्दहरूले पनि अब धर्मका कुराहरूलाई चाहिँ शास्त्र अनुकूल छ कि छैन, मन लाग्दी भइरहेछ कि छैन, अलिकति जानेका गुरुहरूलाई सोध्नु पर्यो क्या। संस्कृत पढ्नुभएका, सानैदेखि त्यो तरिकाले पढेर आउनुभएका गुरुहरूसँग बुझ्नु पर्यो। कोही बाटोमा हिँड्दा हिँड्दै कसैले पुस्तक दिन्छ अथवा कसैले के यो गर भन्छ अनि त्यहाँ जानुभयो, तपाईँले नयाँ कुरा सुन्नुभयो, त्यो थियो कि थिएन, तपाईँले अलिकति विज्ञलाई सोधेर शास्त्र अनुकूल धर्मलाई अपनाउनुहोस्, त्यसैद्वारा तपाईँको कल्याण छ। एक दोस्रो चाहिँ हाम्रा कथाव्यास गुरुहरूलाई म अनुरोध गर्छु, धेरैजना वक्ताहरूलाई हामीले निमन्त्रणा गरेका छौँ, म्यासेज गरेका छौँ, फोन भएको छ, अनलाइनबाट म्यासेज गरिरहेका छौँ, सन्देश पठाइरहेका छौँ भने अब कतिपय यस्ता अझै पनि हुनुहुन्छ जसलाई हामीले भन्न छुटाइरहेका पनि हौँला। त्यो हुनाले यसले हामीलाई भनेन भन्ने भाव नरहोस्। सबैलाई म टेलिभिजनको माध्यमबाट सबै वक्ताहरूलाई हार्दिक हार्दिक अनुरोध गर्छु, यहाँहरू सबैजना यसैलाई आधिकारिक निमन्त्रणा अथवा जानकारी मानेर हाम्रो भोलि र पर्सिको कार्यक्रममा सहभागी भइदिनु हुनको लागि म विनम्र अनुरोध गर्दछु।
हस्
हस्, धेरै धेरै धन्यवाद। अनि हजुरलाई, हाम्रो प्राविधिकज्यूलाई, हाम्रो क्यामेरा पर्सनज्यूलाई पनि म धेरै धेरै धन्यवाद दिन्छु। यहाँहरूले यो यहाँ बोलाएर यो मेरा केही कुराहरू भन्ने मौका मलाई प्रदान गर्नुभयो, त्यसका लागि पनि धेरै धेरै धन्यवाद छ।
हस्, एकदमै गुरुवर। दर्शकवृन्द, आजको बसाइको क्रममा राष्ट्रिय कथाव्यास समाजका महासचिव आचार्य राघव उपाध्यायज्यूले निश्चय नै भोलिको लागि निमन्त्रणा पनि भन्नुभयो। उहाँको सम्मेलनले विशेष गरी यो समाजले गर्न लागेको दोस्रो राष्ट्रिय सम्मेलनका प्रश्नहरू यावत धेरै छन्। आज हामीले उठाएका मूलभूत विषयहरू बाहेक अलावा धेरै प्रश्नहरूको पनि उत्तर खोजिनुपर्ने भएको छ। जसरी आएको छ जने पूर्णिमाको दिन जसरी व्रतबन्ध गराइन्छ यो विषय पनि त्यहाँ उठोस्। यसै गरी मुहूर्तका बाहेकका कारमा राष्ट्रिय पञ्चाङ्ग निर्णायक समिति छ जो राज्यद्वारा निर्देशित वा राज्यबाट सङ्गठित रहेको नेपाल सरकारको आधिकारिक अङ्ग पनि हो र त्यो निषेध भएको समयमा शिलान्यासका जस्ता कार्यक्रमहरू पनि भइरहेका छन्, त्यसलाई पनि त्यहाँ सम्मेलनले ठोस नीतिगत रूपमा सुल्झाओस् भन्ने कामना गर्दै आजको बसाइका क्रममा विविध विषयहरू, विविध प्रसङ्गहरू कुरा गरौँ। सनातन धर्म, संस्कृति, संस्कार र परम्पराका बारेमा रहेर सनातनलाई मेरुदण्डको रूपमा कथा अभ्यासले श्रीमद् भागवत महापुराण लगायत अनेकौं कथा पुराणहरू हामीलाई श्रवण गर्छु। नैतिक आचरण, नैतिक व्यवहार ती व्यास बस्ने गुरुहरूमा रहेन भने पक्कै ह्रास आउँछ। स्वघोषित महाराजका उपाधिहरू मात्र ग्रहण गरेर पक्कै पनि हामीलाई मार्गदर्शन गर्न सकिन्न र यसलाई पनि पक्कै पनि समाजको यो सम्मेलनले निर्देशित गर्न सक्छ वा सुधारको बाटोको लागि सुरुवात हुन सक्छ भन्दै बिदा लिनुभयो। यसका लागि उहाँप्रति हार्दिक नमनका साथ हार्दिक साधुवाद व्यक्त गर्दै भोलि बिहान यसै समय भेट्ने बाचाका साथ यो कार्यक्रम तपाईँले आफ्नो अनुकूल समयमा बागमती टेलिभिजनको फेसबुक पेज, युट्युब च्यानल र विश्व हिन्दू युवा सङ्घको हिन्दू टिभीमा पनि गएर अनुकूल समय हेर्न सक्नुहुन्छ। हस्त दर्शकवृन्द, आजको लागि भने बिदा हुन चाहन्छु। ओम अस्तु।